सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हाम्रो channel Sonada Chronicle, the voice of common पिपललाई अहिले हेर्दै हुनुहुन्छ।
This program is brought to you by Utkarsh Bangla Sonada.
हाम्रो भारतीय जनता पार्टीमा जसले खटेको छ ऊ आज हाम्रो क्यान्डिडेट हुनुपर्छ। जो क्यान्डिडेट भएको छ त्यसलाई वापस लिनुपर्छ।
दुईपट्टिकै हुन्छ।
पार्टीलाई हामी आमासम्म सम्झिन्छौँ, पार्टीलाई हामी आमासम्म छौँ, पार्टीलाई नराम्रो भनेको छैनौँ। तर जो क्यान्डिडेट छ त्यो क्यान्डिडेट वापस लिनुपर्छ।
मैले अघि भने तपाईँहरूको आक्रोश स्वाभाविक हो। आक्रोश कसरी स्वाभाविक हो भने तपाईँहरू बुथ लेभलदेखि खटेर आउनुभएको हो, त्यसले गर्दा रिस उठ्यो होला।
दुःख छ,
तर एक मिनट, मेरो बिन्ती सुन्नुहोस् न, यो फाइनल our हो।
हामीले
हामीले गन्डागोल गरेर हामी फाइनल मतलब लक्ष्यमा पुग्दैनौँ।
हामी यसलाई वापस लिनु लाउनुपर्छ सर। यो हामीले वापस आउनुपर्छ। यो सडक आउँदैन सर, वापस हुनुपर्छ सर।
सुन्नुहोस् न, भोलिको लागि
हाम्रो आफ्नो क्यान्डिडेट हुनुपर्छ कालिम्पोङमा, जो
सुन्नुहोस् सुन्नुहोस्, ए बाबा समाधानमा जाउँ न, समाधानमा जाउँ न।
त्यो हुनुपर्छ, अनि हुनुपर्छ
पहिला कुरा सुन्नु,
भोलिको लागि मैले तपाईँहरूलाई भने भाजपाले डिक्लेयर गरिसकेपछि त्यो क्यान्डिडेटलाई हामीले नारा जचाउनु हाम्रो स्वाभाविक हो, अधिकार पनि हो।
हाम्रो हुनुपर्छ सर। तर अरू जग्गा सुन्नुहोस् सर, सुन्नुहोस्
म आफै प्रतिद्वन्द्वी हो नि त, मैले चाहिँ तपाईँहरूलाई सम्झाउँदैछु।
सर,
म एज अ कन्भेनरको हैसियतमा तपाईँहरूले मान्नुहोस् न, मेरो 10 औँला जोडेर बिन्ती गर्छु।
होइन सर, यो गल्ती हो सर, गल्ती त हामी गल्ती मान्नुपर्छ सर।
ए बाबा एक मिनट ल, कुनै पनि कुरा
होइन सर, आज हामीले 10 पल्ट सुन्यौँ सर कुरा, हामीले सबै कुरा सुन्यौँ
तपाईँहरूले त मान्नुभयो कि, तर हामी मान्दैन नि त। यो तपाईँहरू मान्नुहोस्, हामी मान्दैन।
सर, हामीलाई
किन मान्दैन हामी?
सबै कुरा सुन्यौँ सर। तर आज चाहिँ यो क्यान्डिडेट वापस भएको हुनुपर्छ। हाम्रो भारतीय जनता पार्टीको क्यान्डिडेट आज कालिम्पोङमा खडा भएको हुनुपर्छ सर। हामी त्यहाँबाट मात्रै न्याय हाम्रो लागि हुन्छ। हाम्रो लागि आज अन्याय भएको छ कालिम्पोङमा। किन अन्याय भयो, कसले गरे यो? त्यो मान्छे अगाडि आउन त, अगाडि आऊ।
माफ गर्छु
किन झुटो आश्वासन देखाउँछ हामीलाई? त्यति बेला जब बीजेपी सुरु भएको थिएन त्यति बेला यहाँ आउनु
तपाईँहरू,
प्रधानले हामीलाई लेखेर दिनु पर्यो, कल्याण देवानले लेखेर दिनु पर्यो, आइले लेखेर दिनु पर्यो।
माफ गर्नु
भागिसके कहाँबाट लेखेर दिन्छ?
भागेर कहाँ हुन्छ यहाँ? यो झुटो यो गेम खेलेर।
बाबा, मेरो बिन्ती सुनिदिनुहोस् न।
ले चाहिँ क्यान्डिडेटलाई लिएर विरोध गरेको हौँ। हामीले कुनै पनि भाजपालाई केही पनि नोक्सान पराउने कुरा गरेको छैनौँ। भाजपा हाम्रो आमा जस्तो हो र हामीले भाजपालाई कुनै पनि नराम्रो भन्ने छैनौँ। तर जुन मान्छे मौकावादी हिजो अस्ति 2-3 दिन अगाडि आएर कालिम्पोङमा एमएलए को लागि टिकट लिएर भाजपाबाट जो लड्ने भनिरहेको छ नि, उहाँको चाहिँ हामी खुब विरोध गर्नेछौँ। किन विरोध गर्नेछौँ भने हामीले 2017देखि हरेक जग्गा खाइ नखाइकन बुथ कमिटी गठन गर्यौँ, तर आज आएर हामीलाई न्याय भएको छैन र हामीलाई यसको न्याय चाहिएको छ। र हामी यो चाहन्छौँ कि हामी जो पनि अहिले कालिम्पोङबाट क्यान्डिडेट उठेको छ उहाँले चाहिँ जसरी भए पनि उहाँलाई क्यान्डिडेटबाट निकालेको हुनुपर्छ र जो पनि क्यान्डिडेट हुन्छ, जोही होस्, भाजपाभित्रबाट होस्, जो चाहिँ 2017-15देखि आएर पहिलादेखि नै ग्राउन्ड जिरोमा गएर खाइ नखाइ खटेको क्यान्डिडेट होस्, जसले चाहिँ बुथहरू कमिटी गठन गर्यो, त्यो मान्छे चाहिँ आज भाजपाको कालिम्पोङमा क्यान्डिडेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र यसको लागि चाहिँ हामी स्ट्यान्ड गरेर बसेका छौँ र आज मात्रै होइन, 2-3 दिनसम्म पनि हामी यसको लागि स्ट्यान्ड बस्नेछौँ र हामीलाई जसरी भए पनि भाजपाले आफ्नो क्यान्डिडेट दिएको हुनुपर्छ र हाम्रो चाहिँ यही माग छ। र भाजपाको क्यान्डिडेट चाहिँ यस्तो खाले हुनुपर्छ कि जो चाहिँ भाजपामा भिजेको होस्, भाजपाको हरेक कुरा थाहा भएको होस्, त्यस्तो खाले चाहिँ हामीलाई क्यान्डिडेट चाहिन्छ र हामी त्यही भन्न चाहन्छौँ हाम्रो सबै युवा भाइहरूकोबाट। दरकार छैन हामीलाई कसैको केहीसँग पनि दरकार छैन, तर जो पनि होस् हाम्रो भाजपाभित्रबाट होस्, जो चाहिँ आजदेखि बहुत पहिलादेखि भाजपाको लागि बहुत खटेर डराई डराई हुन्छ, गाउँ गाउँ जहाँसुकै कसैले धम्की दिइरहेछ कसैले, त्यस्तो अवस्थामा पनि भाजपाको कमल फुलाउने मान्छे चाहिँ हाम्रो भाजपाको प्रत्याशी होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हामीलाई चाहिएको छ त्यो।
क्यान्डिडेटलाई चाहिँ नगर्ने हो सर, क्यान्डिडेटलाई हामी नगर्ने, हामी भाजपालाई आमा सम्झिने हो, तर क्यान्डिडेटलाई चाहिँ नसम्झिने हो।
हाम्रो आफ्नो मान्छे आउनुपर्छ बास, हाम्रो आफ्नो मान्छे आउनुपर्छ।
क्यान्डिडेटलाई हामी सपोर्ट गर्दैनौँ सर, गर्दै गर्दैनौँ। यदि उहाँ क्यान्डिडेट भयो भने हामी भाजपालाई कुनै पनि प्रकारको सपोर्ट गर्नु सक्दैनौँ, हामी काम गर्नु सक्दैनौँ सर।
मेरो बिन्ती नि त भाइ भयो, तपाईँहरूले मानिदिनुहोस् न।
हामी यही भन्छौँ सर, हाम्रो यही हो कुरा, हाम्रो स्ट्यान्ड यही हो सर।
के छ भने हाम्रो अहिले यसमा कुनै पनि प्रतिक्रिया दिने छैनौँ। हाम्रो आज बेलुकासम्म हामी बैठक बस्नेछौँ र हाम्रो बैठकमा नि हाम्रो कुरा यही हुनेछ, हाम्रो यही स्ट्यान्ड हुनेछ। यदि यस्तो भएन भने पनि हाम्रो यसको घोर विरोध गरी नै रहनेछौँ।
तर क्यान्डिडेट हुनुपर्छ सर, हाम्रो स्ट्यान्ड यही हो। जबसम्म यो क्यान्डिडेट यहाँबाट हट्दैन सर, त्योसम्म हामी विरोध गर्नेछौँ।
भाजपाको सिद्धान्तलाई मानौँ, तपाईँहरूले मान्नुहोस् न, देश चलिरहेको छ, यति सर्वबृहत पार्टी
प्रेसिडेन्ट बोलाउनु पर्छ सर,
कल्याण सरलाई बोलाउनै पर्छ त्यहाँ, कल्याण देवान आउनै पर्छ
आउनै पर्छ।
सिलगढी जानुभएको छ, अहिले त्यो पोसिबल भएन।
यो होइन सर, उहाँ यो खेला चाहिँ किन गरे सर?
मेरो बिन्ती
यो खेला नगर्नु पर्थ्यो।
भाइहरूलाई ल माफ गर्नुहोस्, म तपाईँहरूको दुःख बुझ्छु, दुःख बुझेर नै मैले
हिजोको दिनमा बीजेपी सरकारमा थियो त्यो मान्छे अहिले एमएलएको लागि त्यो पार्टी छोडेर एमएलए सिटमा आउनु त्यो हामी कहाँ मान्छे त सर, मान्दैन त्यो मान्दैन।
यो एकदमै मान्दैनौँ हामी। हाम्रो स्ट्यान्ड हो सर। हामी जबसम्म क्यान्डिडेट वापस आउँदैन हामी तबसम्म एकदम यसको विरोध गर्नेछौँ सर, विरोध गर्नेछौँ सर।
सुन्नुहोस् न, औँला जोडेर म बिन्ती गर्दैछु, भोलि भोलि भोलि
हामीलाई सम्झ कालेबुङमा हामीलाई यो एकदम गलत हो सर।
सुन्नुहोस्,
जो गलत गर्छ हामी गलत भन्नुपर्छ सर।
सुन्नुहोस्, मेरो बिन्ती तपाईँहरूलाई, सुन्नुहोस् भाइ, सुन्नुहोस् भाइ,
सर खेला खेला सर, यो खेला चाहिँ हुनु भएन। हामीले पनि धेरै गऱ्यौँ सर, अब चाहिँ हामी मान्दैनौँ सर।
मेरो बिन्ती भाइहरूलाई बिन्ती,
बहुत दुःख गऱ्यौँ भाजपाको लागि सर, भाजपाको लागि बहुत दुःख गऱ्यौँ सर। अब हामी
व्यवस्था हतपत हुँदैन, तर तपाईँहरूको मन दुखेको जाहेर गर्नु।
सर यहाँ त व्यवस्थै छैन,
यहाँ व्यवस्था छैन सर, व्यवस्था भएको हुनुपर्छ।
व्यवस्थै छैन यहाँ।
यस्तो व्यवस्था नभएको बहुत साल देख्यो सर, बहुत कदम देख्यो सर।
यो व्यवस्था थिएन भनेर आएको सर, व्यवस्थै छैन यहाँ।
मेरो बिन्ती, मेरो बिन्ती
यहाँ होइन सर, एउटा कुरा के यहाँ मैले अहिले आएर सुन्दैछु, यहाँ लेखित रूपमा चारवटा मण्डलले चाहिँ सही गरेको छ। त्यो मण्डलहरू यहाँ खिच्नुपर्छ, यहाँ निकाल्नुपर्छ, मण्डलमा पनि उनीहरू उँभो पार्ने, हाम्रोबाट दिनुपर्छ यहाँ हामीलाई।
त्यो चारवटा मण्डल यहाँ निकाल्नु सर, यहाँ निकाल्नु। त्यो चारवटा मण्डललाई यहाँ निकाल्नु सर, जसले लिखित रूपमा दियो यहाँ निकाल्नु त। त्यो चारवटा मण्डललाई यहाँ निकाल्नु त सर, त्यो चारवटा मण्डललाई यहाँ निकाल्नु त।
सरलाई थाहै छ हामी कहाँबाट आएको हो, तपाईँहरूलाई थाहै छ होइन?
त्यो पैसाको लागि बिक्ने मण्डलहरू चाहिँ हामीलाई चाहिएन सर।
गरेको छ अरे, हामी सुन्दैछ यहाँ, त्यसै त हुँदैन नि त।
त्यो मण्डल पैसाको लागि बिकेको, पैसाको लागि बिकेको मण्डल हामीलाई चाहिएन नि। फेरि
सुन्नुहोस्, यो होइन, यो अफवाह हो तपाईँहरूलाई कसैले
अफवाह होइन सर, यो कुरा सही हो।
यो अफवाह हो।
यो दुई तिनजना मण्डल बिक्ने।
मेरो नाम चाहिँ अर्पण राई हो, म दार्जिलिङ युवा मोर्चा उपाध्यक्ष। र आजको यो हाम्रो जुन यो भेटघाट छ, जुन यो चाहिँ के एक्चुली भन्दाखेरि यो चाहिँ हाम्रो जुन आजको जुन हाम्रो भाजपा परिवारको भाजपाको यहाँनिर अचानक आज क्यान्डिडेट खडा भयो र त्यो क्यान्डिडेट चाहिँ को भन्दाखेरि एक्चुली जो चाहिँ अब हिजोको दिनमा गोजा वानमा थियो है, शुभ प्रधानज्यू हामी रेस्पेक्ट गर्छौँ, तर पनि अब उहाँले हिजो अस्तिको दिनसम्म एक महिना अगाडिसम्म उहाँले भाजपा परिवारलाई एकदमै अवहेलना कुराहरू गर्थ्यो। तर आजको दिनमा हिजो अस्ति आइतबार मात्रै उहाँले राजीनामा दिएर हिजो अस्ति 2 दिन अगाडि भाजपामा जोइन गर्नुभयो कलकत्ता गएर। तर आज फेरि उहाँले त्यो उम्मेदवारको टिकट पाउँदाखेरि चाहिँ हामी युवा मोर्चा एकदमै हामी घोर विरोध गरिरहेछौँ। कारण हामी भाजपाभित्र पनि छ धेरैजना उम्मेदवारहरू जो चाहिँ हामीले स्वीकारेको थियौँ, एक्सेप्ट गरेको थियौँ, तर उहाँहरूलाई हटाएर चाहिँ आज सबै गोजावानकै सबै भाजपामा हामीलाई खुसी थियौँ। गोजावानबाट छोड्दै आयो, बीपी बजगाई आयो, स्वराज थापा आयो, सावन राई आयो, सञ्जय विष्टहरू जति पनि आयो हामी खुसी थियौँ। तर यहाँ चाहिँ रणनीति यहाँनिर भित्र षड्यन्त्र भइरहेको रहेछ र के अरे यो शुभ प्रधान आउनुको कारण चाहिँ खालि टिकटको लागि मात्रै आएको रहेछ।
र त्यसको लागि चाहिँ हामीले यहाँनिर हामी कालिम्पोङ यहाँनिर हाट बजार यो हाम्रो भाजपा पार्टी अफिसमा हामी घोर विरोध गरिरहेको छ। हामी चाहँदै चाहँदैन, हामी चाहिँ के चाहन्छौँ, युवा मोर्चा चाहिँ यो उम्मेदवार चाहिँ के अरे फेरबदल गर्नुपर्छ। हामी चाहँदैनौँ, हामी चाहन्छौँ कमल कटुवाल सर। उहाँले सुरुदेखिको खटेर बुथ बुथदेखि खटेर भाजपामा 2-2.5 वर्षदेखिको हामीले 17देखि यता हामी खटेर आएको। हजुर, कमल कटुवाल हुनुहुन्छ?
उहाँ खुसी हुनुहुन्छ नि त फेरि उम्मेदवारितालाई लिएर खुसी हुनुहुन्छ नि त उहाँ त।
हजुर, होइन, उहाँ पनि खुसी छैन, तर उहाँले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्छ यसरी विरोध नगर्नु, किनभनेदेखि एउटा पार्टीको एउटा रेपुटेसन खराब हुन्छ भन्ने कुरो गर्दैछ। तर हामीले पार्टीको विरोध गरेको होइन, हामीले चाहिँ क्यान्डिडेटको विरोध गरेको। हामी पार्टीमा छौँ, बीजेपी पार्टीमा हामीले खटेर बहुत हामीले बुथ बुथ गएर हामीले खटेर के अरे जनसाधारणलाई हामीले भेला पारेर हामीले कन्भिन्स गराएर हामीले यत्रो मान्छे बनाएको छौँ। तर आजको दिनमा हिजो भाजपामा जोइन हुन्छ, यति यति अगाएर आएको व्यक्तिलाई आज उम्मेदवार बन्छ, यो त मौकावादी, यो चाहिँ कहाँबाट बिग्रेको? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर विरोध जनाएको।
भोलिको दिनमा तपाईँहरूले भने जस्तो भएन भने के गर्नुहुन्छ?
भोलिको हामी बीजेपीलाई भोटै हाल्दैनौँ, बीजेपीलाई भोटै हाल्दैन। यो केटाहरू मेरो केटाहरू हो, कसैले भोट हाल्दैन, कसैले भोट हाल्दैन। अगर फेरबदल भएन भनेदेखि हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन शुभ प्रधान भन्ने चाहिँ हामीलाई पटक्कै चाहिँदैन। यो कुरो चाहिँ हामीले हप्ता 10 दिनदेखि अगाडिदेखि हामीले विरोध गर्दै आएको, तर पनि यहाँनिर शुभ प्रधान दियो, तर यहाँभित्र के भयो कसो भयो त्यो हामीलाई थाहा छैन, कसरी भयो यो चाहिँ हामी चाहँदैनौँ। शुभ प्रधान चाहिँ हामी चाहँदैनौँ।
विशेष गरी तपाईँहरूको विरोध शुभ प्रधान मात्रै हो कि दार्जिलिङ खरसाङको क्यान्डिडेटसँग पनि हो?
हुन्छ? होइन, हामीलाई खालि शुभ प्रधानसँग मात्रै हो। हामीले चाहेको चाहिँ भाजपाको जो पनि होस्, कमल कटुवाल नै हुनुपर्छ भन्ने छैन, तर भाजपाभित्रको सङ्गठनको व्यक्ति चाहिएको हो नि त। हामीलाई त्यो हिजो 1बाट जोइन भयो, 2बाट जोइन भएर चाहिँ यहाँनिर उम्मेदवार उठाउँछ, किनभनेदेखि भोलिको दिनमा शुभ प्रधानले उहाँकै मान्छे हाल्छ र यहाँनिर चाहिँ के हुन्छ, भोलिको दिनमा 1कै टिएमसीले जित्यो नि गोजा 1कै नाम, भाजपाले जित्यो नि गोजा 1कै नाम हुन्छ भनेर चाहिँ हामीले विरोध गरेको। यो
हाम्रो क्यान्डिडेट हुनुपर्छ सर, हाम्रो क्यान्डिडेट हो। जबसम्म यो क्यान्डिडेट यहाँबाट हट्दैन सर, त्योसम्म हामी विरोध गर्नेछौँ।
भाजपाको सिद्धान्तलाई मानौँ, तपाईँहरूले मान्नुहोस् न, देश चलिरहेको छ, यति सर्वबृहत पार्टी।
प्रेसिडेन्ट बोलाउनु पर्छ सर।
कल्याण सरलाई बोलाउनै पर्छ, कल्याण देवान आउनै पर्छ,
आउनै पर्छ।
कल्याण सर सिलगढी जानुभएको छ, अहिले त्यो पोसिबल भएन।
यो होइन सर, उहाँ भागेको हो सर। यो खेला चाहिँ किन गरे सर? यो खेला नगर्नु पर्ने।
मेरो बिन्ती भाइहरूलाई ल माफ गर्नुहोस्, म तपाईँहरूको दुःख बुझ्छु, दुःख बुझेर नै मैले
हिजोको दिनमा बीजेपी सरकारमा थियो त्यो मान्छे अहिले एमएलएको लागि त्यो पार्टी छोडेर एमएलए सिटमा आउनु त्यो हामी कहाँ मान्छ त सर? मान्दैन त्यो, मान्दैन।
यो एकदमै मान्दैनौँ हामी। हाम्रो स्ट्यान्ड हो सर, हामी जनसाधारण क्यान्डिडेट उहाँमा हामी तबसम्म एकदम यसको विरोध गर्नेछौँ सर, विरोध गर्नेछौँ सर।
सुन्नुहोस् न, दस औँला जोडेर म बिन्ती गर्दैछु, भोलि भोलि
यो एकदम गलत हो सर।
सुन्नुहोस्, मेरो बिन्ती
हामी पनि खुकुरीको धारमा निक्लेर पार्टी गरेको हो, प्रेसिडेन्ट हो यहाँ। हामीले पनि धेरै गऱ्यौँ सर, अब चाहिँ हामी मान्दैनौँ सर।
हुँदैन, हामीलाई
बहुत दुःख गऱ्यौँ भाजपाको लागि सर, भाजपाको लागि बहुत दुःख गऱ्यौँ सर। अब हामी
कालेबुङ जिल्ला समितिले मतलब यो भन्नु चाहन्छ है, किनभने यो जुन चाहिँ भाइहरूले विरोध गरे नि, मैले अघि पनि भने, यो जो चाहिँ छाती चिरेर देखाउँदाखेरि पनि सायद भाजपा देख्छ, त्यति साह्रो प्योर भाजपा भाइ बहिनीहरू हो। अब यो कतिवटा कहाँबाट के कस्तो भएर माथिल्लो तहबाट जुन क्यान्डिडेट पठायो, उनीहरूले आक्रोश गर्नु त उनीहरूले पायो नि त, मनमा नआँटेको कुरा उकुस मुकुस कुरा त उनीहरूले निकाल्नु त पायो, तर भाइ बहिनीहरूलाई जसरी सम्झाउँदा मान्यो भाइ बहिनीहरू फर्क्यो आज। भोलि अझै नमानेको केही छ भने भोलि हामी साम्य पार्नेछौँ, ताकि भाजपाको जुन चाहिँ छवि छ देशमा त्यो छविलाई चाहिँ हामी कहिले पनि कलङ्क लाग्नु दिने छैनौँ। र जुन क्यान्डिडेट भाजपाको माथिल्लो तहबाट तोकेर पठाइयो त्यो क्यान्डिडेटलाई नै भोलि हामी भारी मतले जिताउनेछौँ। किनकि उम्मेदवारी त म पनि थिएँ नि त, यदि साधारण कुरा सम्झिनु हो भनेदेखिलाई मलाई पनि मन दुख्थ्यो होला नि त। तर हामी त्यो सबै राख्दैनौँ। ठुलो छाती छ भाजपामा, भाजपाको छाती धेरै ठुलो छ। त्यसले गर्दाखेरि भोलि हामी भारी मतले शुभ प्रधानलाई जिताउनेछौँ। फाल्टु केही लिने कुनै कुरा छैन। जुन माथिल्लो तहबाट अडान लियो यो नै क्लियर हो, यही नै क्लियर। भोलि कुनै दुई मत हुने छैन। अब हामी उम्मेदवारिताको नामाङ्कन पत्र भरेपछि हामी क्यानभासिङ स्टार्ट गर्नेछौँ। सायद ग्रासरुट लेभलमा उहाँहरूसँग म धेरै अगाडिदेखि भिजिएको भएर उनीहरूले उनीहरूको मनको कुरा भनेका हुन्, मलाई लाग्छ त्यस्तो।